वृत्त। र यहाँ हेर्न सक्नुहुन्छ आज वृत्तका भागहरू भनेर चाहिँ शीर्षक छ। हामीले आज वृत्तका भागहरूलाई हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ चित्रमा यो चाहिँ एउटा वृत्त हो, यो पूर्ण वृत्त हो। अब यसमा चाहिँ के के भागहरू हुन्छन् भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। वृत्तको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि केन्द्रबिन्दु हुन्छ। वृत्तको बिचमा चाहिँ केन्द्रबिन्दु हुन्छ। यसलाई चाहिँ केन्द्रबिन्दु भनेर चाहिँ लेख्नु होला, यो केन्द्रबिन्दु। अब यो केन्द्रबिन्दु चाहिँ तपाईहरुले वृत्त बनाउँदाखेरि कम्पास जहाँ गडेको हुन्छ त्यही नै केन्द्रबिन्दु हुन्छ। अब अर्को कुरा, यो वृत्तबाट, यो केन्द्रबिन्दुबाट यो वृत्तको परिधिसम्म जाने रेखा चाहिँ के हुन्छ भन्दाखेरि अर्धव्यास हुन्छ। अर्धव्यास भयो। अब त्यसै गरी यो केन्द्रबिन्दु हुँदै यहाँबाट यहाँसम्म पुग्ने र यो चाहिँ पुरा केन्द्रबिन्दु हुँदै दुईटा परिधिलाई जोड्छ भने चाहिँ यो के हुन्छ, व्यास हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अर्धव्यास चाहिँ केन्द्रबिन्दुबाट यो परिधिसम्म मात्रै हुन्छ भने चाहिँ यो केन्द्रबिन्दुबाट कुनै पनि रेखा वारपार परिधिलाई छुन्छ भने चाहिँ त्यो के हुन्छ, व्यास हुन्छ। भनेको चाहिँ व्यासको आधा चाहिँ अर्धव्यास हुन्छ भनेर बुझ्नु पर्यो। अब त्यसै गरी मैले परिधि भनिरहेको छु, यो छेउको वरिपरिको यो हरियो लाइन चाहिँ पुरै के हो, वृत्तको परिधि। अब त्यसै गरी अर्को कुनै पनि यो के भन्छ केन्द्रबिन्दुलाई नछोइकन हाम्रो कुनै पनि छेउबाट एउटा परिधिको छेउबाट अर्को परिधिको छेउसम्म पुग्ने यस्तो खालको रेखालाई चाहिँ के भनिन्छ हामीले, जीवा भनेर भनिन्छ। र अन्त्यमा एउटा कुरा चाहिँ हाम्रो यो कुनै पनि वृत्तमा कुनै पनि भाग छुट्याइएको छ भने चाहिँ, जस्तो यो दुईटा लाइनले मैले अहिले भाग छुट्याएँ भने कि यहाँदेखि यहाँसम्मको यो भागलाई चाहिँ के भनिन्छ हामीले, क्षेत्रक भनेर भनिन्छ। क्षेत्रक। यो चाहिँ हाम्रो वृत्तमा प्रयोग हुने लगभग धेरै शब्दहरू अर्थात् भागहरू चाहिँ यिनै हुन्। बिचमा हुने केन्द्रबिन्दु, केन्द्रबिन्दुदेखि परिधिसम्मको अर्धव्यास, केन्द्रबिन्दुलाई छोएर वारपार हुने लाइन चाहिँ व्यास, अनि वरिपरिको घेरा चाहिँ परिधि, अनि त्यसपछि केन्द्रबिन्दुलाई नछोइकन एक छेउदेखि अर्को छेउमा जाने रेखा जीवा र कुनै पनि छुट्याइएको भाग चाहिँ क्षेत्रक। हामीलाई लगभग यति भयो भने चाहिँ वृत्तका भागहरूले पुग्छ।